नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीको प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। विशेषतः नयाँ वर्ष 2083 सालको अवसरमा हाम्रा समस्त शुभचिन्तक दर्शकवृन्द सबैजनालाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामी बीएस खबरमा विभिन्न विषयमाथि टीका टिप्पणी अनि चर्चा र परिचर्चा गर्ने गर्छौँ। आज पनि त्यस्तै चर्चा र परिचर्चा लिएर हामी उपस्थित भइसकेका छौँ। अब लागौँ चर्चा परिचर्चातर्फ। बालेन्द्र शाहको नेतृत्वमा गठित नयाँ सरकारले राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनैतिक दलका घोषणा पत्र, बाचा पत्र र प्रतिबद्धतालाई समेटेर साझा दस्तावेजको रूपमा राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। गत भदौको जेनजी आन्दोलनको परिवेश र फागुन 21को निर्वाचनपछि गठित सरकारले चैत्र 13मा जारी गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 का आधारमा टेकेर यो प्रतिबद्धता तयार पारेको हो। राजनैतिक दलहरूबीचको साझा स्वामित्व स्थापित गर्न ल्याइएको यस प्रतिबद्धतालाई आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वार्षिक नीति, कार्यक्रम र बजेटमा समावेश गरी कार्यान्वयन गरिनेछ। यसको अन्तर्निकाय समन्वय र अनुगमन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्नेछ। प्रतिबद्धता पत्रमा आर्थिक स्थायित्व र सुधारलाई प्रमुख प्राथमिकतामा राखिएको छ। आगामी 5 वर्षभित्र औसत 7% आर्थिक वृद्धि दर हासिल गर्दै प्रति व्यक्ति आय $3000 पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब डलर नजिक पुर्याउने महत्त्वाकांक्षी लक्ष्य लिएको छ। यसैगरी आगामी 5 वर्षभित्र स्वदेशमै 15 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य सरकारको छ। कृषिमा आत्मनिर्भरता बढाउँदै किसानलाई क्रेडिट कार्ड र योगदानमा आधारित पेन्सन दिने, पर्यटनतर्फ सफा हिमाल सुरक्षित आरोहण अभियान चलाउने र ऊर्जातर्फ आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य दस्तावेजमा समेटिएको छ। सुशासन प्रवर्धनका लागि सरकारी सेवाभित्रको दलीय ट्रेड युनियन खारेज गर्ने, सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्ने र मेरिटोक्रेसीको आधारमा मात्र नियुक्त गर्ने नीति अघि सारिएको छ। त्यस्तै शिक्षा र स्वास्थ्यलाई क्रमशः निशुल्क र गुणस्तरीय बनाउने, सूचना प्रविधिलाई र रणनीतिक उद्योग घोषणा गरी From Nepal to the World अभियान चलाउने र सहकारी तथा लघुवित्त क्षेत्रको नियमनलाई प्रभावकारी बनाउँदै पीडितलाई न्याय दिलाउने लगायतका 18वटा प्रमुख विषयगत क्षेत्रहरू यो राष्ट्रिय प्रतिबद्धतामा समावेश गरिएका छन्। नेपालको राजनीतिमा पुराना र स्थापित शक्तिहरूलाई किनारा लगाउँदै उदाएको नयाँ राजनैतिक नेतृत्व र सत्ता समीकरणलाई लिएर अमेरिकी संसद कङ्ग्रेसको अनुसन्धान सेवा कङ्ग्रेसनल रिसर्च सर्भिस CRSले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। गत 31 मार्च 2026मा प्रकाशित नेपालको संसदीय निर्वाचन शीर्षकको उक्त प्रतिवेदनले काठमाडौँका पूर्व स्वतन्त्र मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको गठजोडलाई गहिरो वैचारिक एकता भन्दा पनि म्यारेज अफ कन्भिनियन्स अर्थात् परिस्थितिजन्य मिलनको संज्ञा दिएको छ। अमेरिकी प्रतिवेदनमा नेपालको पछिल्लो आन्तरिक राजनीतिक सङ्क्रमण, जेनजी विद्रोह, भू राजनीतिक चुनौती र त्यसले जन्माएको नयाँ सत्ता समीकरणबारे विस्तृतमा चर्चा गरिएको छ। प्रतिवेदनले रासोपालाई तुलनात्मक रूपमा नयाँ मध्यमार्गी राजनीतिक दल भनेको छ। 10 वर्षको माओवादी युद्धपछि पनि नेपालमा स्वतन्त्र तथा निष्पक्ष निर्वाचन मार्फत शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुँदै आएको सन्दर्भ प्रतिवेदनमा उल्लेख छ। राजनीतिक स्थायित्व नहुँदा नेपालले निरन्तर आर्थिक चुनौतीहरू पनि भोग्दै आएको सन्दर्भ उल्लेख गर्दै प्रतिवेदनले जेनजी आन्दोलनको पृष्ठभूमि खोतल्ने प्रयास गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले दर्ता भएर अनुसन्धान जारी रहेका घटनाका सम्बन्धमा भ्रामक अप्रमाणित सूचना सर्जना गरी प्रसारण प्रकाशन नगर्न अनुरोध गरेको छ। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले दर्ता भएको ज्यान सम्बन्धी कसुरका आरोपी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक उप सम्मानित सर्वोच्च अदालतको परमादेश र जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको निर्देशनमा जमानीमा राखेर अनुसन्धान भइरहेको जनाउँदै सो विषयमा भ्रामक सूचना सिर्जना र प्रकाशन प्रसारण नगर्न सबैलाई अनुरोध गरिएको बताएका छन्। उनले एक विज्ञप्ति जारी गरी एक युट्युब च्यानलमा श्रव्य दृश्य सामग्री प्रकाशन भएकाले त्यसमा अभिव्यक्त धारणा र सूचनामा ध्यानाकर्षण भएको जनाएका हुन्। सर्वोच्च अदालतमा आधिकारिकता सम्बन्धी मुद्दा विचाराधीन रहेको अवस्थामा नेपाली कङ्ग्रेसको आन्तरिक विवाद झन्झन चुलिँदै गएको छ। विधान विपरीत गतिविधिलाई निरन्तरता दिए कारवाही गरिने चेतावनीका बीच संस्थापन इतर समूह वारपारको मनस्थितिमा देखिएको छ। केन्द्रीय अनुसन्धान समितिको अघिल्लो चेतावनीलाई चुनौती दिँदै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतलाई निरन्तरता दिइरहेका छन्। उनले सोमबार कार्यवाहक सभापतिको हैसियतमा पार्टीको लेटरप्याड प्रयोग गरेर पार्टीको क्रियाशील सदस्यताबारे इतर समूहको धारणा सार्वजनिक गरेका छन्। कङ्ग्रेस केन्द्रीय कार्यसमितिले 14औं महाधिवेशनमा सम्पूर्ण क्रियाशील सदस्यता अद्यावधिकका लागि गरेको निर्णयबारे जानकारी दिँदै केही दिन अघि सभापति गगन कुमार थापाले क्रियाशील सदस्यता खारेज गरेको घोषणा गरेका थिए। 1 वैशाखदेखि सुरु हुने एक महिने जरामा जाउँ अभियानका क्रममा सदस्यता अद्यावधि गर्ने सदस्यहरू मात्रै 15औं महाधिवेशनमा सहभागी हुन पाउने कङ्ग्रेसले निर्णय गरेको छ। उक्त निर्णयप्रति संस्थापन इतर समूहले आपत्ति जनाएको छ। अद्यावधि गर्नेले मात्र महाधिवेशनमा भाग लिन पाउँछन् भन्नु झन सरासर अवैधानिक, पूर्वाग्रही र आपत्तिजनक भएको इतर समूहको ठहर छ। उनले पार्टीको महाधिवेशनले वैधानिक व्यवस्था गरेमा बाहेक कसैले पनि आम सदस्यहरूको क्रियाशील सदस्यता खारेज गर्न नसक्ने उनको भनाइ छ। तर सोमबार महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरेले क्रियाशील सदस्यता खारेज गर्ने नभई व्यवस्थित र अद्यावधि गर्ने अभियान सुरु गरिएको प्रश्न पार्न खोजेको बताएका छन्। सोमबार पौडेलले बिहानै र घिमिरेले खड्काको विज्ञप्ति सार्वजनिक भएपछि सामाजिक सञ्जाल मार्फत पार्टीले सदस्यता प्रणालीलाई सुदृढ, पारदर्शी र प्रभावकारी बनाउन अद्यावधिक प्रक्रिया अघि सारिएको प्रष्टीकरण दिएका हुन्। महामन्त्री द्वयले सम्पूर्ण क्रियाशील सदस्यहरूलाई समयमै सदस्यता अद्यावधि गर्न तथा नयाँ सदस्यहरूलाई पार्टीमा आबद्ध हुन आह्वान गर्दै सङ्गठन सुदृढीकरणमा सक्रिय भूमिका खेल्न पनि आग्रह गरेका छन्। यसैबीच नेता पूर्णबहादुर खड्काले भने कार्यवाहकको हैसियतमा विज्ञप्ति जारी गरेपछि कङ्ग्रेसले केन्द्रीय अनुशासन समितिको बैठक बोलाएको छ। केन्द्रीय कार्यालयका सचिव दिनेश थापा मगरद्वारा जारी विज्ञप्ति अनुसार बैठक 2 बजे वैशाख 11 गते बस्नेछ। विज्ञप्तिमा बैठकका एजेन्डा खुलाइएको छैन। समिति संयोजक तारामान गुरुङले बैठक अगावै एजेन्डाबारे जानकारी दिन नमिल्ने प्रतिक्रिया दिएका छन्। कङ्ग्रेसमा विवाद चर्किँदै गएपछि भने पार्टीमा छुट्टै विचार समूहको नेतृत्व गर्दै आएका नेता डाक्टर शेखर कोइराला मध्यमार्गी पहलका लागि प्रयासरत रहेका छन्। भ्रेकोटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनको विपक्षमा उभिएका कोइरालाले संस्थापन र इतर समूहबीच सहमतिका लागि संवाद अघि बढाएका छन्। कोइरालाले कुनै पनि हालतमा पार्टी विभाजन हुन नहुने भन्दै संस्थापन र इतर समूहबीचको संवादको प्रयासका लागि आफू निकट नेताहरूलाई जिम्मेवारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले गृहमन्त्री शोधन गुरुङको शैलीप्रति प्रश्न उठाउन सुरु गरेका छन्। गृहमन्त्री शोधन गुरुङ अनुगमनको कार्यमा जिल्ला जाँदा सम्बन्धित क्षेत्रका सांसदलाई खबर नगरिएको भन्दै पार्टीभित्र प्रश्न उठ्न थालेको हो। काभ्रेका सांसद मधु चौलागाईले प्रधानमन्त्री बालेन्द्र शाहसँगको छलफलमा र संसदीय दलको बैठकमा गृहमन्त्री गुरुङको शैलीको आलोचना गरेका हुन्। बागमतीबाट सङ्घीय संसदमा निर्वाचित सांसदहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार छलफल गरेका थिए। काभ्रे एकका सांसद चौलागाई र धादिङ एकबाट निर्वाचित आशिका तामाङले गृहमन्त्री गुरुङको शैलीको प्रधानमन्त्री शाहसँग आलोचना गरेका हुन्। गृहमन्त्री गुरुङ काभ्रे एकमा जाँदा त्यही क्षेत्रका सांसद आफूलाई जानकारी नगराएको प्रति संसदीय दल र प्रधानमन्त्रीसँग कुरा राखेको सांसद चौलागाईले जनाएका छन्। प्रधानमन्त्रीसँग धादिङ एककी सांसद आशिका तामाङले पनि गृहमन्त्री सो क्षेत्रमा जाँदा आफूसँग समन्वय नगरेको गुनासो पोखिन्। गृहमन्त्रीको व्यवहारमा उठाइएको प्रश्नमा प्रधानमन्त्री शाहले खासै प्रतिक्रिया नदिएको सांसद चौलागाईले जनाएका छन्। काठमाडौँ महानगरपालिकाको संयोजनमा राजधानी उपत्यकामा आजबाट रात्रिकालीन बस सेवा सुरु भएको छ। काठमाडौँ महानगरले पहल सुरु गरेपछि उपत्यकामा रहेका पालिका र साझा यातायातको सहकार्यमा रात्रिकालीन बस सेवा सुरु भएको हो। अबदेखि राति 8 बजेदेखि 11 बजेसम्म पनि रात्रि बस सेवा सञ्चालन हुनेछ। साझा यातायातको बस ललितपुरको लगनखेल, पाटन अस्पताल, अल्का नर्भिक प्रसुति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, टिचिङ अस्पताल, गङ्गालाल हृदय केन्द्र हुँदै बुढा नीलकण्ठसम्म एउटा रुट हुनेछ। उत्तर दक्षिणको यो 16 किलोमिटरको एकतर्फी रुट हो। यस्तै थानकोटदेखि सतुङ्गल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर, मण्डला, बानेश्वर, मिनभवन, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म अर्को रुट चल्नेछ। पूर्व पश्चिम दिशाको यो रुटको एकतर्फी दूरी 20 किलोमिटरको हो। यी दुई रुटमा 4वटा रात्रिकालीन विद्युतीय बस सञ्चालन हुनेछन्। तोकिएका स्थानमा बस स्टपमा हरेक 20 मिनटमा बस पुग्ने जनाइएको छ। रात्रिकालीन बस सेवा सुरु गर्दा काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डङ्गोलले सहभागी जनाएकी थिइन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अमरसिंह चोक पोखरासम्म निशुल्क विद्युतीय सटल बस सेवा सुरु भएको छ। नयाँ वर्षको अवसर पारेर वैशाख 1 गतेदेखि दुईतर्फी रूपमा यो सेवा सञ्चालनमा आएको हो। पोखरा महानगरका मेयर धनराज आचार्यले मङ्गलबार विमानस्थल परिसरमा आयोजित एक कार्यक्रमका बीच यो सेवाको शुभारम्भ गरेका छन्। अहिलेलाई यो सेवा आगामी असार मसान्तसम्मका लागि निशुल्क गरिएको छ। महानगरपालिकाले महानगर यातायात प्रणाली काठमाडौँ, कृषि विकास बैङ्क र कामना सेवा विकास बैङ्कको सहकार्यमा यो सेवा सञ्चालनमा ल्याएको हो। विमानस्थल आउने र जाने हवाई यात्रुलाई भरपर्दो, विश्वसनीय र सरल यातायात सुविधा उपलब्ध गराउने उद्देश्यले यो साझेदारी गरिएको हो। उनले भविष्यमा यो सेवा पोखराका अन्य मुख्य गन्तव्यसम्म विस्तार गर्ने योजना रहेको समेत बताएका छन्। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले कार्यकाल सम्हालेको 2 सातामा चैत्र महिनामा गरेका कामको विवरण सार्वजनिक गरेका छन्। यसबीचमा मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार कार्यसूचीको प्रभावकारी कार्यान्वयनका लागि मातहत निकाय परिचालन गरिएको उनको कार्यविवरणमा उल्लेख छ। सहसचिव रुद्रसिंह तामाङको संयोजकत्वमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 बमोजिम सुशासन इकाइ गठन गरिएको समेत उनले जनाएका छन्। इकाइले डेलिभरीमा आधारित शासन प्रणाली अन्तर्गत कर्मचारी कार्य सम्पादनको नियमित अनुगमन, मूल्याङ्कन र सरकारी स्रोतको सदुपयोग निगरानी गर्दै आएको समेत उनले बताएका छन्। पदभार ग्रहण लगत्तै विद्युतीय हटलाइन 1151लाई प्रभावकारी बनाउने निर्देशन दिएको उनको विवरणमा उल्लेख छ। 2 साताको अवधिमा विद्युत सेवा सम्बन्धी कुल 4269वटा गुनासो प्राप्त, फोन 4248, वाट्सएप 14, इमेल 2, हेलो सरकार 5 आएको र 100% गुनासो फर्सट गरिएको उनको भनाइ छ। यस अवधिमा ऊर्जा निर्यात र खपत रणनीति तयारी समिति गठन गरिएको छ, जसको संयोजक सहसचिव सन्दीप कुमार देव रहेका छन्। समितिले प्रारम्भिक मस्यौदा मन्त्री समक्ष पेश गरिसकेको र छलफलपछि विस्तृत प्रतिवेदन तयार गरिने समेत उनले जनाएका छन्। हवस् त, यिनी प्रसङ्गसँगै अहिलेलाई बीएस खबरको टीका टिप्पणी अनि चर्चा परिचर्चा यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि वा चर्चा परिचर्चाका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।